अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
कङ्ग्रेस कति गए गुज्रिसकेको छ अथवा कुन तहसम्म झर्छ भने मैले जिज्ञासा मात्रै राखेँ। हिजो प्रज्ञा भवनमा भएको कार्यक्रममा नेवी सङ्घको एकजना नेता अथवा शङ्करदेव क्याम्पसका सभापति सुशान्त बस्नेतले शेरबहादुर देउवाको घर लुट्नेमा गगन थापाका कार्यकर्ताहरू हुन् भनेर सिनियर नेताहरूको अगाडि बोले। अरू बाँकी नेताहरूले त्यसको कुनै पनि खण्डन गरेनन्।
अब यो कुरा त
त्यसले पनि पार्टीको एक किसिमको चरित्र देखिन्छ, वैचारिक कुन तहको क्षयीकरण र ह्रास आयो, कुन हविगतमा पुगेछ भन्ने कुरा। यदि हो भने त कटघरामा उभाउनु पर्दैन गगन थापालाई।
तपाईँको
तपाईँको पार्टी सभापतिको घर लुट्ने, त्यत्रो लुकाएर राखेको भ्रष्टाचार गरेको पैसाहरू आगो लगाइदिने, बाहिर ल्याइदिने, नङ्ग्याइदिने आफ्नो सभापतिलाई, पिट्ने भाउजूलाई,
बुझ्यो तपाईँले यो सबै टिप्पणी त गर्न पाउनु हो कि, तर यो सबै कुरा होइन, सुन्नुहोस् न, मैले अब आफ्नो कुरा भन्न पाएँ नि त।
एभिडेन्स बेस्ड टिप्पणी हो।
यो सबै कुरालाई मैले बोक्न सक्ने भए त म पनि त हिजो मस्किँदै त्यहाँ मञ्चमा बसेर एकजना मध्ये हुन्थ्यो होला नि त। यो सबै बोक्न सक्दिनँ भनेर मैले त्यो ठाउँमा मस्किँदै मञ्चमा नबसेर अलग्ग बस्ने बाटो रोजेको छु नि त।
हुनुहुन्थ्यो हो। अहिले यो सबै कुरा हेर्दाखेरि अर्नेस्ट भएर भन्दाखेरि चाहिँ तपाईँलाई अब कङ्ग्रेस कहिले पनि माथि उठ्न नसक्ने गरी रासोपाले हाम्रो स्पेस लियो जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन।
लाग्दैन?
त्यसैले त म भनिरहेको छु, मलाई धेरै साथीहरूले एउटा कुरामा सधैँ मोटिभेट गरिराख्नु भएको छ कि मैले जहाँसुकै भन्ने गरेको छु। म झन्डै एक महिना जति अस्ति अमेरिका गएँ। अमेरिकामा बसेर मेरा पुराना साथीहरूसँग कुरा गर्दाखेरि सबै एउटा मात्रै चिजमा मसँग कुरा गर्नुहुन्छ, मिनेन्द्रजी काङ्ग्रेस वैकल्पिक लोकतान्त्रिक पार्टीको रूपमा रहनु पर्यो। कसैले पनि अहिले काङ्ग्रेसको सत्ताको हिसाबमा सोचिरहेको छैन, तर वैकल्पिक लोकतान्त्रिक पार्टी बनाउने कुरामा जति चुनदेवीमा जम्मा हुनुभएका मेरो भएका साथीहरूले नसक्नु होला, त्यति नै गर्न सक्ने प्रमाण गगन थापाले पनि त प्रस्तुत गर्न सक्नु भएको छैन।
होइन। तपाईँ अमेरिका जाँदाखेरि तपाईँ काङ्ग्रेस भएकाले काङ्ग्रेसी कार्यकर्ता भेट्नुभयो, काङ्ग्रेसीहरूले आएर तपाईँलाई त्यो भने।
त्यो चिन्ता हो नि त। होइन होइन होइन,
म पनि त्यही बेलामा अमेरिकामा छु। अमेरिकामा मैले भेटेका कुनै पनि मान्छेले काङ्ग्रेसको चिन्ता गरेनन्, तिनले देशको चिन्ता गरे र यो बालेन भन्ने मान्छेले पार लगाइदिए हुन्थ्यो भनेर एक किसिमको भरोसा देखाए।
ए त्यहाँ त अनि तपाईँले यो दुईटा कुराको कम्प्याटेबिलिटी देख्नु भएन।
कसैले पनि काङ्ग्रेसको नाम लिएन, कसैले एमालेको नाम लिएन।
मैले पनि भनिरहेको छु, तपाईँले अहिले जे भनिरहनुहुन्छ मैले सुरुदेखि भनेको छु, आजको देशको सत्ता बालेन शाह देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीसँग छ।
हो।
आजको 5 वर्षमा हामी काङ्ग्रेस, मैले भने काङ्ग्रेस सत्ता चलाउने पार्टी, देश चलाउने पार्टी हुन्छ भन्ने कहीँ पनि तर्क गरेन। म एउटा तर्क मेहनत साथ के गरिरहेको छु, हामी वैकल्पिक लोकतान्त्रिक पार्टीका रूपमा कसरी हामी आफूलाई स्थापना गर्न सक्छौँ त्यो कुरा मात्रै गरिरहेको छु। त्यसमा अर्को एउटा विषय के भनेको छु भने मैले आजको दिन बालेन शाहलाई डिस्प्लेस गर्ने पार्टीका रूपमा, बालेन शाहलाई डिस्प्लेस गर्ने नेताका रूपमा गएको आउने 5 वर्षलाई भनिरहेको छैन। म बालेन शाहले चलाउन सक्नु भएन भने यो मूल्य धेरै चुकाउनुपर्छ देशले भन्ने मान्यता राख्छु। एक दोस्रो कुरा, अब दोस्रो कुरा पनि मैले एकदमै क्लियरली भनेको छु जस्तो लाग्छ, भएको छैन भने म रिपिट गरेर भन्न चाहन्छु। मैले काङ्ग्रेसको आजको दिनमा आधिकारिकता कोसँग छ छैन, कसले के पद पाउनुपर्छ पाउनु हुँदैन भन्ने विषय बहस गर्ने भन्दा पनि मैले अहिले पनि मेरो अन्तिम बेट गर्ने घोडा त सबै नेपाली काङ्ग्रेसका मान्छेका लागि गगन थापा आधिकारिक सभापति नै हो नि त। उहाँले he has to rise up to that challenge पो भनिरहेको छु त।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।